समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
Yak and Yeti outdoor gear, Gaurighat, street number 6 र 7 को बीचमा, लेक साइड, पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका ज्याकेट, टी सर्ट, ट्राउजर, सर्ट, जुत्ता, झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न सङ्घ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061 464 486, 98 660 094 78। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2076 साल वैशाख 26 गते बिहिबार, इस्वी सम्वत सन् 2019 मे 9 तारिक, शक सम्वत 1941 परिधावी संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1139 बैछुलाथो वैशाख शुक्ल पक्ष पञ्चमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी अत्यन्त आभारी हुनेछौँ। देशभित्रबाट हेरिरहनु भएको छ, कुन गाउँपालिका कुन नगरपालिकामा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, जहाँ रहे पनि हाँसी खुसी रहनुहोला, यो हामी कामना गरिरहेका छौँ। साथीहरूसँग केही प्रतिभा छ, केही तपाईसँग सङ्घर्षका कथाहरू छन्, केही प्रेरणादायी कथाहरू छन् भने तपाईँ नयाँ काम केही गर्दै हुनुहुन्छ, फरक काम गर्दै हुनुहुन्छ, केही तपाईँसँगको प्रतिभा छ, कला छ भने तपाईँले हामीलाई 98 560 11 200 सम्पर्क गर्न सक्नुहुनेछ। म सम्पर्क गर्नुहुन्छ भन्ने आशा बोकेर बसिरहेको छु। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। मित्रहरू, म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अस्वस्थताको अनुभूति हुनेछ तर जिम्मेवारी भने बढ्नेछ। सानातिना काममै तपाईँ अल्झिनु पर्नेछ। अरूको काममा समय बिताउनु पर्ला है। समयमा काम पुरा नहुँदा मनमा खिन्नता बढ्न सक्छ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्म कर्ममा त्यति समय दिन नसकिएला। सेवामूलक काममा पनि अवरोध आउन सक्छ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेतना अपनाउनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा तत्परता देखाउन सक्छन् तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। स्वास्थ्यमा पनि कमजोरी अनुभूति हुनेछ। कठिन चुनौती सामना गर्नुपर्ला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। यात्रामा केही समस्या आउन सक्छन्। अलि बाध्यताका काममा जुट्नुपर्ने योग रहेको छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, व्यापार तथा आर्थिक कारोबारमा राम्रै फाइदाको योग रहेको छ। अधिकार संरक्षण गर्न जुट्नुपर्ने समय छ। केही प्रतिस्पर्धा हुन सक्छ तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। प्रतिस्पर्धीलाई सजिलै उछिन्ने मौका छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। शत्रु र रोगबाट छुटकारा पाइएला। मुद्दा मामिलामा पनि विजयी भइनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहुने देखिन्छ। काममा अवरोध पुर्याउनेहरू चाहिँ सक्रिय हुनेछन्। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। खानपानको असावधानीले स्वास्थ्य समेत कमजोर बन्न सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा होला।
तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, मान्यजनसँग समझदारी बढ्न सक्छ। विगतका निर्णयले काममा चुनौती आउने देखिन्छ। अरूको सुझाव अप्रिय लाग्नेछ। आफूबाट गलत निर्णय हुनेछ। धोकामा पर्न सकिन्छ। महत्वाकांक्षी योजना गोप्य राख्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग र मातृशक्तिको राय सुझावबाट लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ मिल्नेछ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, सहयोगीहरूले साथ दिनेछन् र आय आर्जनका काममा सोचे जस्तै सफलता मिल्नेछ। आम्दानी बढ्नेछ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग देखिन्छ। कृषि कर्ममा भने केही चुनौती सामना गर्नुपर्ला, तापनि नयाँ काममा हात हाल्ने समय छ। प्रतिस्पर्धी र शत्रु पक्षलाई परास्त गर्न सकिनेछ। प्रशस्त धन आर्जन गर्ने मौका छ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। बाध्यताका काममा बढी खर्च हुनेछ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलिएर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। मान सम्मानमा आघात पर्ने देखिन्छ। काममा विघ्न बाधा आउलान्, तापनि निरन्तर प्रयत्न गर्दा पुरानो व्यवसायमा फाइदै हुनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउन सक्छ। ठुलै फाइदाको आश्वासन पनि पाइनेछ, तर यथार्थमा भने लाभ कमै मिल्नेछ। उपहारका नाममा बिग्रिएको वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। सहयोगीहरूबाट पनि अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमी कमजोरीले विवादमा परिएला, सचेत रहनुहोला। मुद्दा मामिला, वाद विवाद र प्रतिस्पर्धामा पनि कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट सोचे जति लाभ नहुन सक्छ। टाढाको यात्रा व्यवस्थापनका लागि लगानी गर्नुपर्ला तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, धेरै लगानीपछि अलि कम प्रतिफल पाइएला। अरूको भरण पोषणमा खर्च हुन सक्छ। सञ्चित रकम समेत खर्चनु पर्ला, तापनि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। कृषि तथा पशुपालनमा केही कम र व्यापारमा प्रशस्त फाइदाको योग देखिन्छ, तर श्रमको समुचित मूल्याङ्कन भने नहुन सक्छ। केही मालमत्ता हराउन सक्छन्। सचेत रहनुहोला तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, महत्त्वपूर्ण कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। सरकारी काममा पनि तत्काल फाइदा उठाउन सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रियाको अपेक्षारत रहेका छौँ। तपाईहरूसँग केही प्रतिभा छ, केही कला छ, नयाँ काम केही गर्दै हुनुहुन्छ भने तपाईले हामीलाई 9856011200 मा सम्पर्क गर्नुहोला। यदि यहाँसँग केही प्रेरणाका कथाहरू छन् तपाईहरूसँग, या केही सङ्घर्ष गरेर जीवन व्यतीत गरिरहनु भएको छ, या तपाईँ होइन, तपाईँको परिवार होइन, या तपाईँले कतै त्यस्तो व्यक्तिहरूलाई देख्नु भएको छ भने पनि तपाईँले हामीलाई सम्पर्क गरिदिनुहोला 9856011200मा। यदि तपाईँलाई आफ्नो भूत, वर्तमान र भविष्यबारे जानकारी लिनु छ भने ज्योतिषी पुण्यप्रसाद पौडेललाई सम्पर्क गर्न सक्नुहुनेछ। अवश्य मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। यदि समाचारपार्टी.com को यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।